वर्षको दुईचोटि दसैँ र तिहारमा मात्र नुहाउने मलाई आज मम्मीले काममा रहनुभयो बिहान बिहानै, त्यस कारणले गर्दा पसिना धेरै आएर मैले नुहाउनु पर्यो र मैले नुहाएँ। र पसिना यति थियो कि नुहाउँदाखेरि पनि मलाई गर्मी नगएर म फ्यानको अगाडि चिसो हावा खानलाई एकछिन बसेर मस्त हावा खाएँ। त्यतिन्जेलसम्म मलाई यस्तो भोक लागिरहेको थियो। त्यसपछि म किचनमा छिरेँ। किचनमा छिरेर यसो यताउति हेरेँ, मैले केही पनि देखिनँ। त्यसपछि मेरो आँखा पऱ्यो राइस कुकरमा। राइस कुकरलाई खोलेर हेरेँ, त्यहाँभित्र थियो खाना। अब यसपछि यसलाई खानेकुरा अरू पनि चाहियो। त्यसपछि म अरू खानेकुराको खोजीमा गएँ र कुकर भेटाएँ। कुकरलाई मैले खोलेर भित्र हेरेँ, त्यहाँ थियो दाल। दाल बाक्लो भएको कारणले मैले पानी हाल्न थालेँ र त्यसलाई पातलो बनाएर फेरि उमाल्नको लागि छोडिदिएँ। दाल चाहिँ मैले जादु स्टाइलमा बसालेँ, भ्याट्ट हाहा। त्यसपछि म सोच्न थालेँ कि अब के गर्ने, दाल र खाना त भयो, अब तरकारी त चाहियो, तरकारी के बनाउने त भनेर मैले फ्रिज खोल्न गएँ। र मैले फ्रिज खोलेर त्यहाँभित्र हेर्दा त्यस्तो केही भेटिनँ, तर त्यहाँ तल थियो रातो रातो गोलीभेँडा। अब मैले चाहिँ सोचेँ म यसको अचार बनाउँछु भनेर गोलीभेँडालाई बाहिर झिकेँ
र मस्त पखालेँ धारोमा। अनि बाँकी रहेको गोलभेँडा चाहिँ मैले फेरि पनि भोलितिर पनि खानुपर्छ भनेर फ्रिजमै राखेँ। फ्रिज बन्द गरिदिएँ अनि रेडी फर मेकिङ अचार। फेरि हाम्रो घरमा चाहिँ यस्तो जेल जस्तो ठाउँ पनि छ। अनि म चाहिँ यहाँ बसेर के गरेर भन्दाखेरि अचारको लागि प्याज चाहियो नि त। अनि मम्मी चाहिँ प्याज मागेको, मम्मी तलै बोलाएँ। त्यसपछि म तलै गएर मम्मीसँग प्याज स्याज बोकेँ, प्याज र लसुन लिएर माथि आएँ। त्यतिन्जेलमा दाल पनि उम्लिन थालिसकेको थियो अघि बसालेको। त्यसपछि मैले त्यसलाई हल्का चलाएर यसो हेरेको, त्यति राम्रो चाहिँ भएको थिएन, तर भोक लागेको बेलामा यतिको खाना ठिक हुन्छ भनेर मैले चाहिँ ग्यास अफ गरिदिएँ। त्यसपछि म चक्कु र त्यो अघिको टमाटर, प्याज, लसुन, खुर्सानी के के थियो त्यो सब बोकेर बाहिर टेबलमा मस्त काट्नलाई हिँडेँ र टेबलमा चाहिँ त्यहाँ सजिलो हुन्छ भनेर मैले बाहिर आएर काट्न लागेको छु। काट्नलाई चाहिँ ट्याक्क आएर बसेको, त्यो बस्ने बित्तिकै ठ्याक्क सम्झेँ कि मैले त चपिङ बोर्डै ल्याउनु बिर्सेछ। त्यसपछि म चपिङ बोर्ड ल्याउनु लागि भित्र पसेँ र भित्रबाट चपिङ बोर्ड लिएर आएर अनि मात्र बल्ल सुरु गर्न थालेँ काट्नलाई।
म फेरि काट्न चाहिँ एकदम पर्फेक्ट हो, यस्तो स्पेसल बनाएर काटेको छु एकछिनमै होइन, 2-4 मिनटमै फ्याटफुट काटेर म अनि फेरि भित्र अब किचनतर्फ लागेँ। अनि पकाउनको लागि त हामीलाई भाँडो चाहियो। त्यसपछि मैले भाँडो राख्ने ठाउँमा हेरेँ, त्यहाँ मैले कराई देखेँ। त्यसपछि कराई ल्याएर मैले ट्याक्क लाएर ग्यासमाथि बसालेँ र त्यहाँ ग्यास अन फ्याट्ट गरेँ।
त्यसपछि म तेल खोज्नतर्फ लागेँ। मैले यतापट्टि किचन ऱ्याकमा भेटिनँ, त्यसपछि यतापट्टि किचन ऱ्याकमा पनि मैले भेटिनँ र त्यसपछि अब मम्मीलाई सोध्नु पऱ्यो भनेर झ्यालबाट बाहिर हेरेको, मम्मी नै देखिनँ। त्यसपछि अर्को झ्यालबाट हेर्छ भने यता अर्को झ्यालबाट पनि मम्मीलाई हेरेँ, त्यहाँबाट पनि देखिनँ। त्यसपछि मैले मम्मीलाई ठुलो स्वरमा कराएँ, मम्मी तेल कहाँ छ भनेर। त्यसपछि तर मम्मीको एन्सर आयो, त्यही किचन ऱ्याकमा लेफ्ट साइडमा छ हेर्न। त्यसपछि मैले लेफ्ट साइडपट्टि बल लाएर खोलिरहेको थिएन, त्यसपछि बल लाएर खोलेँ अनि भेटेँ। अनि ठ्याक्क लाएर त्यहाँ रहेछ तोरीको तेल। अनि थोरै थोरै कराईमा हालेँ अचारलाई पुग्ने खालको, अनि बाँकी राख्थेँ फेरि ल्याएर यतै किचन ऱ्याकमै। अनि त्यसपछि चाहिँ नुन मसला राख्ने यो भाँडा झिकेँ, किनकि अहिले हामीलाई नुन मसला हाम्रो युज हुन्छ। त्यहाँ थियो मेथी मसला चाहिँ रहेन रहेछ। त्यसपछि तेल तात्यो, त्यहाँ फिज पनि आइरहेको थियो अलिअलि। त्यसपछि मैले खुर्सानीलाई ट्याप्प टिपेर तेलमा च्याप्प पौडी खेल्न फालिदिएँ। त्यसपछि त्यो यस्तो कराइरहेको थियो। त्यसपछि मलाई यस्तो बेला चाहिँ क्या डर लाग्छ, त्यो छिटा उडिरहेको हुन्छ क्या तेलको, हातमा पऱ्यो भने च्वास यस्तो पोल्छ। त्यसपछि त्यो हालेर प्याजलाई मैले एकछिन चलाउन थालेँ। प्याज भुटिसकेपछि गोलभेडा पनि हालेर मैले हल्का बेसार अनि मरमसलाहरू के के हाल्नुपर्छ, नुन मसला सब कुरा हालेर चाहिँ अनि त्यसलाई एकछिन छोपिदिएँ। अचार त अब लगभग रेडी नै थियो, तैपनि अझ पनि मलाई अझ पनि केही बनाउँछु कि भन्ने सोच आइरहेको थियो मनमा। फेरि पनि आइडिया आएर मैले फेरि फ्रिज खोलेँ। अब त्यहाँ के छ त हेरौँ है त। यसो हेर्दै गएको, त्यहाँ त मैले फ्याट लाएर आँप भेटेँ। अब आँपको सिजनमा आँप भेटेपछि खुसी लाग्छ लाग्दैन? लाग्छ। त्यसपछि मैले आँप झिकेर माथि किचन ऱ्याकमा राखेँ।
अब सबै एकै दिन खानेकुरा भएन, त्यही कारणले गर्दा एउटा चाहिँ मैले फ्रिजमै राखिदिएँ। अब यो आँपलाई के गर्न सकिन्छ त भनेर म एकछिन यो सोच्न थालेँ होइन। सोचेपछि मैले फेरि फ्रिज खोलेँ र फ्रिजभित्र हेरेँ। त्यहाँबाट मैले त्यो कछौडीमा यसो केही भेटेँ र बाहिर निकालेँ, हेरेँ है त दही रहेछ। अब यो दहीसँग आँपलाई हाम्रो के बनाउन सकिन्छ। त्यतिन्जेलमा हाम्रो अचार पनि रेडी थियो।
त्यसपछि मैले आँप पखालेँ र त्यसलाई काट्नको लागि रेडी बनाएँ र बाहिर अघिकै ठाउँमा टेबलमा बसेर, कुर्सीमा बसेर टेबलमा राखेर काट्न थालेँ। आँप काटिसक्दा चाहिँ यस्तो देखिएको थियो। त्यसपछि आँप काटेर बाँकी रहेको कोया चाहिँ मैले खान थालेँ र बाहिरको दृश्य हेर्दै मैले क्याम क्याम त्यो कोया खाएँ र त्यो कोयालाई मैले फेरि त्यहीँ मुनि नै फालिदिएँ र अब त्यो कोया त्यहाँ फल्छ।
अब आँप पनि छ, दही पनि छ। त्यसपछि त हामीले लस्सी नबनाए त हुँदैन, त्यसको लागि हामीलाई मिक्सचर चाहिन्थ्यो। त्यसपछि मैले मिक्सचरलाई रेडी बनाएँ र ल्याएर जोड्ने ठाउँमा रेडी बनाएर राखेँ। त्यसपछि अघि काटिराखेको आँपलाई पनि मैले लगेर त्यहाँ खनाएँ र आँप चाहिँ हाल्न असिलो भइरहेको थियो, त्यो कारणले गर्दा मैले दुई हात पनि लगाएर मिलाएर त्यहाँ खनाएँ। त्यसपछि दही पनि अर्को भाँडामा खनाएर लिएर आएर अनि त्यसपछि मैले फेरि त्यही मिक्सचरमा मिक्स गरिदिएँ। दही खासै त्यति धेरै थिएन, त्यो भएर सबै अट्यो त्यहाँ सानो मिक्सचर भए पनि। त्यसपछि अलिकति बाक्लो हुन्छ भनेर मैले पानी पनि हालेँ। त्यसपछि अलिकति दही अमिलो थियो, दही अमिलोको काट्नको लागि एक दुई चम्चा चिनी हाल्छु भनेर सोचेँ, तर धेरै चिनी चाहिँ हाल्नु हुँदैन हामीले, नो सुगर है, धेरै सुगर खायो भने हुन्छ। त्यो पनि चिनी आजकल मान्छेले कमै खाने गर्छन्।
त्यसपछि मैले मिक्सचर चलाउन थालेँ र मिक्सचर अन गरेँ। अन गर्ने बित्तिकै त त्यहाँ माथिबाट अलिअलि निस्किदिएर अब त मलाई मम्मीले मार्छन् भनेर सोचिरहेको थिएँ। अब आज चाहिँ गाली खाने भइयो जस्तो लाग्यो। त्यसपछि अनि मैले उघारेर हेरेँ, उघारेर हेर्दाखेरि त्यो अलिकति राम्रोसँग मिक्स भएन कि जस्तो लाग्यो मलाई। त्यसपछि म फेरि मिक्स गर्नको लागि त्यो ढक्कन बन्द गरेर मिक्स गरेँ। सेकेन्डचोटि मिक्स गरिसकेपछि राम्रै भएको छ। त्यसपछि चाहिँ मैले मिक्सरको भाँडो नै झिकेर लिएर आएँ र अघि जुन भाँडामा मैले दही लिएर आएको थिएँ देउरीमा, त्यो देउरीमा मैले सबै मिक्स भएको लस्सीलाई खनाएँ। हेर्दा पनि कस्तो राम्रो देखेछ पहेँलो। अब बाँकी थियो गाली नखाने काम र पुछ्दै थिएँ। त्यही बेला मम्मी पनि फुत्तै भित्र छिरेर बाबा पनि फुत्तै भित्र छिरेर, त्यही भएर हत्ता नपत्ता मैले पुछेर चाहिँ अनि सिधै ल राखिदिइहालेँ राख्नुपर्ने ठाउँमा। त्यसपछि के भयो थाहा नै पाउनु भएन उहाँहरूले। त्यसपछि मैले हामी तिनजना थियौँ घरमा, तिनजनाको लागि तिनवटा गिलासमा लस्सी पनि हालेँ। अनि त्यसपछि खानाहरू पनि सबै तिनजनाको लागि नै रेडी बनाएर हामी खाना खान थाल्यौँ। र मैले लास्टमा लस्सी चाहिँ चाखिदिएको थिएँ सिधै उसबाटै र एकदम मिठो भएको थियो। र म चाहिँ अनि त्यो अलिअलि छेक्राहरू बाँकी थियो, छेक्रा चाहिँ चपाइरहेको छु मैले लस्सी होइन, मिठो।